नमस्ते, फेसबुक लाइभमा जोडिने दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। एक विशेष फेसबुक लाइभका साथमा यहाँ उपस्थित भएको छु एउटा जानकारी तुरुन्तै दर्शकहरूलाई दिनका लागि। भर्खरै कार्यक्रम सकिएर फर्किँदै गर्दा हामीले आजको कार्यक्रममा एउटा विषयको उठान गरेका थियौँ, दर्शकहरूलाई यो जानकारी गराउँ। त्यो विषय अत्यन्त गम्भीर विषय थियो। हामीले सुरज बिक जेनस अस्पतालमा जो 15 महिनादेखि खुट्टाको उपचारपछि बसिरहेका जो बसेका थिए उनको बारेमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। अस्पतालले लगभग बन्दी बनाएर उनलाई राखेको विषयमा हामीले रिपोर्ट भर्खरै प्रस्तुत गर्यौँ। दर्शकहरूलाई जानकारी गराउँ, केही बेर अगाडि कार्यक्रममा 12 लाख रुपियाँ लगभग उनको बिल उठेको थियो। अस्पतालका व्यवस्थापक डाक्टर शारदा सिंहसँग मेरो लाइभ कार्यक्रममा कुराकानी पनि भयो। उहाँले कसले गर्दा देखाउँछ, तपाईँहरू दिनुहुन्छ भनेर भन्नुभयो र मैले पनि आफ्नो जिम्मेवारी सम्झेर समाजको एउटा एकदमै यो समाजको एउटा जिम्मेवार नागरिक सम्झेर मैले आफूले पनि पुस्तै पऱ्यो भने 50,000 म पनि दिन्छु भनेर भनेको पनि छु र भने पनि आजको कार्यक्रममा। र त्यो सँगसँगै अहिले भर्खरै जानकारी के प्राप्त भयो भने यसरी कसैलाई राखिनु गैर कानुनी रहन्छ। कसैलाई पनि मान्छेलाई पैसा तिर्न सक्दिनँ भन्दैमा थुनेर राख्नु अथवा पैसा नतिरिकन जान दिन्न भनेर थुनेर राख्नु कानुनी हिसाबले गलत भयो भन्ने कुराको जानकारी हामीलाई प्राप्त भएसँगै अहिले भर्खरै उनलाई रेस्क्यु गर्नको निमित्त रूपन्देही प्रहरी त्यहाँ जाँदैछ। त्यहाँ हाम्रो टिभी जर्नलिस्टको टिम र प्रहरीको टिम पुगिसकेको छ। सो यस अर्थमा दर्शकहरूलाई के जानकारी गराउँ भने रूपन्देही प्रहरी प्रमुख एसपी हृदय थापासँग भर्खरै मेरो कुराकानी भएको छ। उहाँले तुरुन्तै उहाँलाई रेस्क्यु गरिने, सुरज बिकलाई तुरुन्तै रेस्क्यु गरिने जानकारी उहाँले दिनुभएको छ। यससँगै हामीले कार्यक्रम प्रसारण गरेसँगै जसले दर्शकहरूले कार्यक्रम हेर्नुभएको छ उहाँहरूले बुझिसक्नु भएको छ हामी के विषयमा कुराकानी गरिरहेका छौँ भनेर। तर कार्यक्रम नहेर्ने दर्शकहरूलाई विषय के हो के हो भन्ने पक्कै पनि लागिरहेको होला। उहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। हामीले बुटवलमा विगत 15 महिनादेखि आफ्नो उपचार गराइरहेका तर पैसा तिर्न नसकेका बिरामीलाई अस्पतालले, जेनस अस्पतालले बन्दी बनाएर राखेको थियो, जसलाई खानालाई पनि नहुने, उहाँको गरिबीका कारण, चरम गरिबीका कारण अरू बिरामीहरू कुरुवाहरूले ल्याएर दिएको खाएर बाँच्नुपर्ने अवस्थामा उहाँ हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा रहेका व्यक्तिलाई किन नगरेको अथवा किन नछोडेको अथवा के गर्न सकिन्छ उहाँलाई निकाल्न त्यहाँबाट भनेर हामीले कुराकानी गर्दा अस्पताल प्रशासक डाक्टर शारदा सिंहले अत्यन्तै अझै हामी छोड्दैनौँ, नदिकन तपाईँले दिनुहुन्छ उसले दिनुहुन्छ जस्तो कुरा गर्नुभएको थियो। कसैले पनि नदिए उहाँलाई सक्षम बनाएर, उहाँलाई अनेक चिज गरेर उहाँलाई तगडा बनाएर पनि हामी असुल्छौँ भन्ने अभिव्यक्ति उहाँले आज कार्यक्रममा लाइभ दिनुभएको थियो। छोटो प्रश्नको लामो कुराकानी पनि भएको थियो। लगभग पुरै कार्यक्रम यही विषयमा गएको थियो र यो सँगसँगै रूपन्देही प्रहरीले कार्यक्रमबारे थाहा पाउने बित्तिकै तुरुन्तै एक्सन लिएको छ। उहाँलाई सुरज बिकलाई रेस्क्यु गर्नको निमित्त टोली गइसकेको छ, त्यसतर्फ प्रस्थान गरिसकेको छ र दर्शकहरू सबैको जानकारीका लागि यो विषयको अपडेट मैले गराएको छु। र यसरी कार्यक्रम प्रस्तुत हुने बित्तिकै जुन तदारुकता देखाएको छ त्यसको लागि म रूपन्देही प्रहरी प्रमुख लगायत रूपन्देही प्रहरीको होल टिमलाई कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रा टिभी जर्नलिस्ट कृष्ण पनि त्यहीँ उपस्थित हुनुभएको छ अहिले, अन्य टोली पनि त्यहीँ जाँदैछ र यसरी 15 महिनासम्म कहीँ जान नदिएर उहाँको बिरामीले बताए अनुसार थुनेर राखिएको अथवा मिडियालाई किन खबर गरिस् भनेर झन् आज एक किसिमको मानसिक तनावै दिइएको अवस्थामा जसरी उहाँको रेस्क्यु हुँदैछ अब केही बेरमा, त्यसले एउटा ठूलो आशा जगाएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम केही बेरपछि युट्युबमा हामी अपलोड गर्नेछौँ, त्यसमा यो अपडेट रहँदैन, त्यसकारणले त्यो कार्यक्रम जस्तो प्रसारण भयो त्यस्तै अपलोड हुने हो। यो फेसबुक लाइभ तपाईँलाई अपडेट गराउनको निमित्त मैले प्रस्तुत गरेको छु। आशा गर्दछु धेरै दर्शकहरूले हामी दिन्छौँ, म पैसा दिन्छु अथवा म निकाल्छु भन्ने तदारुकता देखाउनु भएको छ र हामीले पनि विशेष गरेर उहाँले एकदमै चुनौतीपूर्ण तरिकाले भन्नुभयो, तपाईँहरू तिर्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर चुनौती दिनुभयो। र कार्यक्रम लाइभ स्टुडियोमा रहँदा आफूलाई पनि पहिला कोही पनि मान्छे, कोही पेसाकर्मी पहिला हुँदैन, पहिला ऊ त्यो देशको नागरिक हुन्छ, असल मानिस हुन्छ। पहिला मानिस भइसकेपछि मान्छेका कर्तव्यहरू हुन्छन्, मान्छेका भावनाहरू पहिला आउँछन् र त्यही भावनाबाटै ओतप्रोत भएर मैले आफूले यसमा सहयोग गर्ने निर्णय गरेको हुँ। आफ्नो हृदय पनि ठुलै राख्नुपर्छ भन्ने कुरामा म त्यो मान्यतामा म आफू व्यक्तिगत रूपमा एकदमै विश्वास राख्दछु। त्यस अर्थमा मैले यो सहयोगको घोषणा गरेको छु। यस सँगसँगै अन्य साथीहरूले पनि सहयोगको घोषणा गर्नुभएको छ र वास्तवमा भन्नुपर्दा यो कार्य गैर कानुनी हुन गएको कुरा जानकारीमा आएको छ। पुरै जानकारी मलाई कार्यक्रमको प्रत्यक्ष प्रसारणसम्म थिएन, तर जब कार्यक्रमबाट निस्किसकेपछि र सम्बन्धित निकायहरूसँग कुराकानी गरेपछि थाहा भयो, यसै पनि यसरी बन्दी बनाएर राख्न कसैले कसैलाई पाउँदैन, यो आफैमा एउटा क्राइम हो। र प्रहरी, रूपन्देही प्रहरीले उहाँको रेस्क्युको लागि, सुरज विकको रेस्क्युको लागि टोली खटाइसकेको छ। यतिखेर पुगी पनि सकेको हुनुपर्दछ जेनस अस्पतालमा, जसलाई 12 लाख रुपियाँ तिर्न नसक्दा 15 महिनादेखि थुनेर अस्पतालले राखेको थियो। उहाँको अब चाँडै नै उद्धार हुँदैछ, उहाँ अस्पतालमा थुनिनुबाट मुक्त हुनुहुँदैछ र उहाँलाई आवश्यक पर्ने सम्पूर्ण साथ, सल्लाह, सहयोग सबै चिजका लागि हामी तयार छौँ र हाम्रा धेरै दर्शकहरूले म पनि छु भनेर भन्नुभएको छ। यति छिटो रेस्पोन्स गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समाजलाई उत्कृष्ट समाज बनाउनको निमित्त हामी आफ्ना तर्फबाट तन मन धन सबै लगाएर लागि परिरहेका छौँ। तपाईँ दर्शकहरूको साहस, तपाईँ दर्शकहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको स्याबासी र तपाईँहरूले दिनुभएको हौसलाले नै हामी केही गरेरै छाड्छौँ भन्ने प्रतिज्ञा गरेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र आजका दिन आज पनि यो विषयलाई लिएर सुरज विकलाई अस्पतालबाट निकाल्नका लागि म छु भनेर एकैछिनमा 5-10 मिनटमा नै संसारभरिबाट हात उठाउनुहुने तपाईँ दर्शकहरू हाम्रा प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँ दर्शकहरूलाई भगवान मानेर आगामी दिनमा पनि कार्यक्रम सञ्चालन गर्दै जानेछौँ। यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हामी जुनसुकै सहयोगको आवश्यकता परे पनि सुरज विकका साथमा छौँ र अस्पतालले गरेको यो ज्यादतीका लागि प्रशासनले जुन कदम तुरुन्तै कार्यक्रमबाट स्टुडियोबाट निस्किनु बित्तिकै तदारुकता देखाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य पत्रकार मित्रहरूले पनि यसमा सहयोग प्रदान गर्नुभएको छ। यसलाई समन्वय गरेर म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। एक एकजनाको नाम लिनुभन्दा समग्रमा सबैलाई धन्यवाद दिउँ, किनभने धन्यवादका लागि अथवा क्रेडिट लिनका लागि कसैले सहयोग गरेको होइन, अन्तर्मनबाट सबैले सहयोग गर्नुभएको हुनाले नाम लिनु र नलिनुले त्यसलाई प्रभाव पार्दैन भन्ने विश्वास मैले लिएको छु भन्दै यो लेट नाइट अपडेट फेसबुक अपडेटबाट म बिदा चाहन्छु। थप जानकारी हामी आवश्यक परे उहाँलाई डिस्चार्ज गर्न अस्पतालै पुग्नेछौँ, हामी तयार छौँ। यो एकजना व्यक्तिको मात्र कुरा होइन, हाम्रा समाजमा भएका धेरै सुरज विकहरू छन् जो गरिबीका कारण अस्पतालभित्र थुनिन बाध्य भएका छन्। ती सबैको प्रतिनिधित्व गरेर यो आवाज हामीले सुरज विकका लागि उठायौं, जसको रेस्पोन्स 5-10 मिनटभित्रै यति धेरै भयो। सम्पूर्ण दर्शकहरूलाई, संसारभरिका दर्शकहरूलाई, प्रशासनलाई, हाम्रा जुझारू टिभी जर्नलिस्टहरूलाई र सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।